साफ वुमेन च्याम्पियनसिप फेरि एकपटक नेपालमा हुँदैछ र यो पटक चाहिँ नेपालले ढुक्क ट्रफी जित्छ भनेर बसेका छन् नेपाली समर्थक। नेपाली समर्थकको आशलाई निराशमा बदल्न इन्डिया र बङ्गलादेश तयार अवस्थामा बस्छन्। कतिखेर नेपाल फाइनलमा आउला र नेपालको हातबाट ट्रफी जितेर भागौँला भनेर प्र्याक्टिस गरेर बसेका छन्। नेपालको भने प्र्याक्टिस लगभग लगभग शून्य छ। अहिलेसम्म एन्फाले कुनै प्र्याक्टिस म्याच खेलाएको छैन र अरू बाँकी टिमहरूले इन्डिया, बङ्गलादेश र भुटान जस्ता टिमहरूले प्र्याक्टिस म्याच खेल्दैछन्। 2022मा भएको साफ वुमेन च्याम्पियनसिपमा इन्डिया फाइनलसम्म पुगेको थिएन र साफ वुमेन च्याम्पियनसिपको फाइनलमा बङ्गलादेश र नेपाल पुगेका थिए। यो पटक चाहिँ इन्डिया छैन र नेपालले चाहिँ बङ्गलादेशलाई हराउँदै ट्रफी जित्छ भनेर ढुक्क थिए नेपाली समर्थक। यसैबिच बङ्गलादेशले झ्यापझुप गोल हानेर 3-1ले नेपाललाई हराउँदै ट्रफी जितेर गयो र नेपालको फेरि पनि ट्रफी जित्ने सपना अधुरै रह्यो। अब एकपटक फेरि मौका आउनेछ इन्डिया र बङ्गलादेश जस्ता टिमहरूलाई फाइनलमा हराएर ट्रफी जित्ने र त्यो मौकामा चाहिँ चौका हान्न सक्छ या सक्दैन त्यो भने समयले बताइहाल्छ। साफ वुमेन च्याम्पियनसिप कुराहरू चाहिँ अक्टोबर 17देखि अक्टोबर 30सम्म चल्नेछ र अझै पनि टाइम छ, लगभग 2-3 महिनाको टाइम छ र यस बिचमा अरू टिमले भने प्र्याक्टिस सुरु गरिसकेका छन्। नेपालले भने अहिलेसम्म प्र्याक्टिस सुरु गरेको छैन र चाँडोभन्दा चाँडो एन्फाले प्र्याक्टिस सुरु गराउनु पर्यो यदि ट्रफी जित्नु छ भने। अब ग्रुपको कुराहरू, ग्रुप एमा इन्डिया, बङ्गलादेश र पाकिस्तान रहेका छन्। इन्डिया कुराहरू चाहिँ इन्डिया एकदम स्ट्रङ टिम हो र इन्डियाले 5 पटक साफ वुमेन च्याम्पियनसिपको ट्रफी जितेको छ र इन्डिया चाहिँ के हुन्छ भन्दाखेरि इन्डिया साफ वुमेन च्याम्पियनसिप खेल्न भन्दा पनि साफ वुमेन च्याम्पियनसिपको ट्रफी जित्नको लागि आउँछ। सो एक इन्डिया चाहिँ एकदम स्ट्रङ टिम हो। यहीँबाट थाहा हुन्छ कि इन्डियाले 5 पटक साफ वुमेन च्याम्पियनसिपको ट्रफी जितेको छ। इन्डियालाई जे जे भने पनि इन्डिया जे होस् स्ट्रङ चाहिँ स्ट्रङै छ, चाहे त्यो क्रिकेट होस् चाहे त्यो फुटबल होस्, इन्डिया चाहिँ एकदम स्ट्रङ छ। र अब बङ्गलादेश कुरा गरौँ, बङ्गलादेश पनि पछिल्लो समय एकदम स्ट्रङ छ र बङ्गलादेशले 2022मा भएको साफ वुमेन च्याम्पियनसिपमा नेपाललाई 3-1ले हराउँदै पहिलोपटक साफ वुमेन च्याम्पियनसिपको ट्रफी जितेको थियो र बङ्गलादेश पनि एकदम स्ट्रङ छ। बङ्गलादेशले नेपाल, इन्डिया जस्ता टिमहरूलाई बारम्बार हराइरहेको छ। सो बङ्गलादेश पनि स्ट्रङ नहुने कुरै भएन। अब पाकिस्तान कुरा गरौँ, पाकिस्तान चाहिँ तुलनात्मक रूपमा इन्डिया र बङ्गलादेशभन्दा अलिकति स्ट्रङ छैन, अलिकति कमजोरै छ। फिफाले लगातारको ब्यान फुकुवा गरेसँगै पाकिस्तानले फुटबल खेल्न सुरु गरेको र पाकिस्तानले अघिल्लो संस्करणको साफ वुमेन च्याम्पियनसिपमा सहभागिता जनाएको थियो, तर खासै राम्रो प्रदर्शन, सम्झन लायक प्रदर्शन गर्न सकेन। यो पटक चाहिँ पाकिस्तानले के सोचेर आउँछ भन्दाखेरि कमसेकम इन्डिया र बङ्गलादेश जस्तो एउटा टिमलाई चाहिँ हराउने भनेर सोचेर आउँछ। सकभर चाहिँ सेमिफाइनल पुग्ने पाकिस्तानको टार्गेट हो। अब ग्रुप बीको कुरा गरौँ। ग्रुप बी किनकि नेपाल र ग्रुप नेपाल, श्रीलङ्का, मालदिप्स र भुटान रहेका छन् ग्रुप बीमा। अब नेपाल कुरा गरौँ, नेपालले चाहिँ 5 पटक साफ वुमेन च्याम्पियनसिपको फाइनल खेलेको छ, तर एकपटक पनि ट्रफी जित्न सकेको छैन, सधैँ के अरे मन मात्र। नेपाललाई फुल्ली घरेलु समर्थकको सपोर्ट हुनेछ र सदा जस्तै नेपाल फाइनलसम्म त पुग्छ, यो चाहिँ ढुक्क। फाइनलमा गएर ट्रफी जित्छ या जित्दैन भन्ने कुरा मात्र, अरू केही फरक पर्दैन। नेपाल चाहिँ फाइनलसम्म फिक्सै हो। अब फाइनल के हुन्छ भन्दाखेरि नेपालको जुन टिमसित सेमी फाइनल खेले आउँछ जित्या हुन्छ, ग्रुप स्टेजमा खेले आउँछ जित्या हुन्छ, त्यही टिमसित फाइनलमा गएर हार्छ। यो चाहिँ अलिकति दुःख लाग्दो कुरो। र 5 पटक साफ वुमेन च्याम्पियनसिपको फाइनल पुगेर हारेको छ र यो पटक चाहिँ हार्न भएन, यो पटक चाहिँ जित्नै पर्यो। अब कुराहरू श्रीलङ्काको, श्रीलङ्का पनि एकदम स्ट्रङ टिम हो, तर खासै स्ट्रङ भन्दा पनि त्यति धेरै राम्रो चाहिँ खेल्न सक्दैन। र अब कुराहरू मालदिप्सको, मालदिप्स पनि राम्रै टिम हो। भुटान कुराहरू चाहिँ भुटान चाहिँ एकदम राम्रो टिम हो र मलाई चाहिँ पर्सनल रूपमा भन्दाखेरि श्रीलङ्का र मालदिप्सभन्दा चाहिँ भुटान अलिकति राम्रो लाग्छ। भुटानको सरकारले चाहिँ जस फुटबलमाथि बहुत इन्भेस्ट गरे र त्यो इन्भेस्टको फल पनि आउन थालिसकेको छ। जस भुटानको मेन्स टिम होस् या वुमेन्स टिम दुइटै एकदम स्ट्रङ लाग्छ मलाई चाहिँ। यो श्रीलङ्का, मालदिप्स, पाकिस्तानभन्दा मलाई अलिकति भुटान चाहिँ स्ट्रङ लाग्छ। अब कुरा गरौँ सेमी फाइनलको, कुन टिमले चाहिँ सेमी फाइनलको टिकट काट्छन् र कुन टिमले चाहिँ एयरपोर्टको टिकट काट्छन् त। अब नेपालले चाहिँ एयरपोर्टको टिकट काट्दैन किनकि नेपालमै होस्ट हुँदैछ, नेपालले बसको टिकट काटे पुगिहाल्छ। यो भयो रमाइलो, नेपाल चाहिँ सेमी फाइनलसम्म ढुक्क पुग्छ। अब ग्रुप एबाट सेमी फाइनल मलाई लाग्छ कि इन्डिया र बङ्गलादेश पुग्छन्, पाकिस्तान चाहिँ पुग्दैन जे भने पनि हो कि नै। पाकिस्तानले एउटा टिमलाई हरायो भने पनि त्यो चाहिँ ठुलो कुरो। र ग्रुप बीबाट चाहिँ नेपाल पुग्ने लगभग लगभग ढुक्कै हो, नेपाल सेमी फाइनलदेखि फाइनलसम्म पनि पुग्ने ढुक्कै हो। अनि श्रीलङ्का, मालदिप्स र भुटानमध्ये चाहिँ मलाई पर्सनल रूपमा श्रीलङ्का र मालदिप्सभन्दा भुटान चाहिँ सेमी फाइनलसम्म पुग्छ जस्तो लाग्छ। अघिल्लो संस्करणको 2022मा भएको साफ वुमेन च्याम्पियनसिपमा पनि भुटान सेमी फाइनलसम्म पुगेको थियो र यो पटक चाहिँ मलाई लाग्छ कि भुटान सेमी फाइनलसम्म पुग्छ। र ग्रुप एबाट इन्डिया, बङ्गलादेश अनि ग्रुप बीबाट नेपाल र भुटान सेमी फाइनलसम्म फिक्स पुग्छन्। अब यदि इन्डियाले ग्रुप ए को टप गर्छ र बङ्गलादेशले सेकेन्ड गर्छ भने नेपालले ग्रुप बीको टप गर्छ र भुटानले चाहिँ ग्रुप बीको सेकेन्ड गर्छ भने के हुन्छ भन्दाखेरि सेमी फाइनलको म्याच इन्डियाले भुटानसित खेल्छ, नेपालले चाहिँ बङ्गलादेशसित खेल्छ। यो पटक चाहिँ नेपालले सेमी फाइनलमा स्ट्रङ टिमलाई भेटाउँछ। इन्डिया पनि स्ट्रङ हो, बङ्गलादेश पनि स्ट्रङ हो र यिन दुईवटा मध्ये एउटालाई भेटाउँछ फिक्स हो र कुन टिमसित खेल्छ त्यो चाहिँ थाहा भइहाल्छ। नेपालको सेमी फाइनलसम्मको बाटो चाहिँ साफ छ, क्लियर कट छ पुरै।
केही गर्न पर्दैन, तिनवटा टिमलाई हराए पुगिहाल्छ। र सेमिफाइनलभन्दा अगाडिको बाटो चाहिँ एकदम अप्ठ्यारो छ। नेपालले चाहिँ सेमिफाइनलमा इन्डिया र बङ्गलादेश मध्ये एउटालाई भेटाउनेछ। यदि नेपालले सेमिफाइनल पार गर्न सक्छ भने फाइनल खेल्नेछ र सदा जस्तै फाइनल खेलेर मात्र भएन, यो पटक चाहिँ फाइनल जित्न पर्यो। तपाईँलाई चाहिँ के लाग्छ, नेपालले के ट्रफी हातमा ल्याएर फोटो खिचाउने दिन आउला अथवा फोटो खिचाउन नपाउँदै ट्रफी अरूले लगेर जाला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई।